नमस्कार सबैमा, आज पनि म उपस्थित भएको छु मेरो छोरीसँग है। मेरो श्रीमानको च्यानलमा हामी दुईजना पनि, उहाँहरू चाहिँ लिस्बन जाँदै हुनुहुन्छ घुम्नको लागि, म चाहिँ ड्युटी जाँदैछु काम गर्नको लागि।
पोर्चुगलको बारेमा भन न।
पोर्चुगलको बारेमा अब भन्नुपर्दा के छ र, मौसम चाहिँ यहाँनिर नेपाल जस्तै हो, तर अहिले नेपालमा धेरै गर्मी छ अरे सुन्छु होइन।
मौसम गर्मी जाडो के छ के छ?
यहाँ चाहिँ त्यस्तो गर्मी हुँदैन, अब जाडो पनि ठिकै हो। बिजी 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 लाइफ, एकदमै हार्डवर्किङ छ।
म उठाइदिन्छु, जाँदै गर्नु नानीहरू, म आउँछु, जाँदै गर्नु।
बाजे लगाउनु भएछ, ल बाजे लगाउनु भएछ। मलाई यहाँदेखि 20 मिनट 25 मिनट लाग्छ मेरो काम गरेको ठाउँमा पुग्नु चाहिँ। एकदमै राम्रो छ अरे। यो चाहिँ पार्क, यहाँ चाहिँ अब यहाँ हेरेर कुद्नुपर्छ है, यहाँनिर कुद्नुपर्छ, आउनुहुन्छ होला यतै।
दाइहरू कताबाट गइसिन्छ?
हेलो साथीहरू, मित्रहरू, दर्शन सेवा सम्पूर्ण मित्रहरूमा आज पनि तपाईँहरूमा आज म एउटा नयाँ भिडियो लिएर टुप्लुक्क उपस्थित भएको छु है त। मेरो युट्युब च्यानलमा तपाईँहरू पहिलो पटक जोडिँदै हुनुहुन्छ भने तपाईँहरूले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ नछुटाइकन हेर्नुहोला मित्रहरू। आजको यात्रा चाहिँ मेरो लिस्बोनसम्मको हुनेछ। म चाहिँ छोरीसँग यात्रा गरिरहेछु आज, बाउ छोरीको यात्रा भइरहेछ हाम्रो। अनि यो चाहिँ बरेरो एरिया हो साथीहरू, यतापट्टि प्राय उतापट्टि लिस्बोन छ पारिपट्टि। हामी चाहिँ वारी चाहिँ हिँडिराखेको अवस्था छ है त, बाटोमा हामी हिँडिराखेको अवस्था छ साथीहरू। तपाईँहरू मेरो युट्युब च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने अवश्य पनि तपाईँहरूले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु नभुल्नुहोला र अल नोटिफिकेसनलाई अन गर्नु पनि नभुल्नुहोला, ताकि भोलि गएर मैले यस्तै जानकारीमूलक पोर्चुगल सम्बन्धी, युरोप सम्बन्धीको इन्फर्मेसन दिनेछु र तपाईँहरूले इन्फर्मेसनवाला भिडियो चाहिँ अवश्य पनि मेरो युट्युब च्यानलमा देख्न पाउनुहुनेछ र तपाईँहरूले केही जानकारी लिन सक्नुहुनेछ। त्यही भएर चाहिँ मेरो युट्युब च्यानललाई फर्स्ट अफ अल तपाईँहरूले सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र नोटिफिकेसनलाई पनि अन गर्नु नभुल्नुहोला साथीहरू, किनभने नोटिफिकेसनलाई तपाईँहरूले अन गर्नुभयो भने मैले भिडियो अपलोड गर्नु बित्तिकै तपाईँहरूले टुप्लुक्क तपाईँहरूको मोबाइलको स्क्रिनमा नोटिफिकेसन आउनेछ। त्यही भएर चाहिँ नोटिफिकेसनलाई पनि अन गर्नु नभुल्नुहोला है त मित्रहरू। र मित्रहरू, आजको विषयवस्तु अन्तर्गत चाहिँ प्रवेश गरौँ। आजको विषयवस्तु चाहिँ के छ भने, मैले अस्तिको दिन मात्रै पनि अपडेट गरेको थिएँ। यहाँ पोर्चुगलमा जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ फ्यामिली रियुनिफिकेसनको चाहिँ डेट खुलेको थियो। कसले डेट लिनुभयो र अझै पनि तपाईँहरूले ट्राई गर्दै गर्नुहोला। पोर्चुगलमा चाहिँ अहिले जब आइमाले चाहिँ यो सेपबाट चाहिँ सेपले ह्यान्ड ओभर गरेर चाहिँ आइमाले अफिसियली डकुमेन्टको कामहरू चाहिँ यो स्ट्रेन्जहरू हाम्रो इमिग्रान्टहरूको लागि चाहिँ इमिग्रेसन चाहिँ कन्ट्रोलको लागि चाहिँ जति पनि डकुमेन्टहरू उसले लिएको छ, अहिले चाहिँ हरेक कुराहरूमा चाहिँ टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ आइमाको अफिसर तपाईँको स्टाफहरूको चाहिँ सर्टेजको कारणले गर्दाखेरि चाहिँ ढिलाइ भइरहेको छ। कार्डदेखि लिएर तपाईँको कार्ड लिनु हरेक अफिसियल कामहरूमा चाहिँ आइमा सम्बन्धी चाहिँ तपाईँहरूलाई चाहिँ ढिलो भइरहेको छ र धैर्य धारण गर्नुहोला। नयाँ सरकार आएको हुँदा चाहिँ धेरै कुराहरूमा चाहिँ तपाईँहरूको बोर्डर कन्ट्रोलदेखि लिएर हरेक कुरोहरूमा चाहिँ अब बिस्तारै बिस्तारै अब इमिग्रेसनलाई चाहिँ कन्ट्रोल गर्ने भन्ने सदनमा कुरा पनि उठिसकेको छ। हुन त हामी इमिग्रान्ट नभइकन यहाँ चाहिँ हामी जस्ताले चाहिँ ट्याक्स बुझाएर यो काम गरेर ट्याक्स हामीले पे गरेको छौँ र आज चाहिँ अलिकति पोर्चुगलको स्थिति माथि गइरहेको छ। त्यही भएर अहिले यिनीहरूले तत्काल चाहिँ बन्द त गर्दैन, तर बिस्तारै बिस्तारै बन्द गर्ला जस्तो छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यो कुरालाई पनि ध्यान दिनु होला साथीहरू है। हामी चाहिँ अहिले यात्रा गरिराखेको छौँ, अहिले बाटोमा छौँ, जाँदैछौँ लिस्बनतिर है त साथीहरू। अनि साथीहरू तपाईँहरू पोर्चुगल आउँदै हुन्छ, पोर्चुगलमा आउँदाखेरि चाहिँ तपाईँहरूले मैले बार बार भनिरहेको छु सिजनमा आउनु होला। अहिले चाहिँ सिजन छ, अप्रिलदेखि सेप्टेम्बरसम्म यहाँ चाहिँ सिजन हुन्छ। त्यो सिजनको टाइममा चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँहरूले काम पाउनुहुन्छ। र आउनु बित्तिकै तपाईँहरूले चाहिँ बार बार भनि नै रहेको छ, तपाईँहरूले लिगल एन्ट्री गर्नुहोला, फिनान्स बनाउनु होला, यहाँ आइसकेपछि काम खोज्नुहोला, काम खोजिसकेपछि जुन्ता बनाउनु होला, जुन्ता बनाइसकेपछि तपाईँहरूले हरेक कुराहरूमा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। डकुमेन्टको लागि चाहिँ तपाईँहरूले जस्तो जुन्ता बनाइसकेपछि तपाईँहरूले सोसल बनाउनु होला, सोसल, ब्याङ्क एकाउन्ट, तपाईँहरूको SNS number, हेल्थको लागि चाहिँ तपाईँहरूले चाहिँ हेल्थ कार्डको लागि चाहिँ तपाईँहरूले हेल्थ कार्ड नम्बर भन्छ त्यो लिनुपर्ने हुन्छ, यहाँनिर SNS number हुन्छ त्यो लिनुहोला। र तपाईँहरूले काम खोजेर कन्ट्र्याक्ट जब पाउनुहुन्छ दुई तिनवटा स्यालेरी गइसकेपछि तपाईँहरूले सेफ एन्ट्री गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ साथीहरू है त। यहाँ हामी चाहिँ यात्रामा छौँ अहिले, हिँडिरहेको अवस्था छ। अहिले हामी लगभग लगभग अहिले चाहिँ बार्को स्टेसन पुग्न लागेको अवस्था छ। यो बरेरोको दृश्य हो साथीहरू, यस्तो छ है त। हिँडिरहेको छ, बिहान बिहानै वाकिङ पनि भइरहेको छ है, हिँडिरहेको छौँ साथीहरू है त। केही छ भन ल, भनौँ न।
अब चाहिँ हामी लिस्बन जान आँटेको।
ल अनि
हामी चाहिँ अब बोटमा चढेर।
बार्को नाउमा चढेर लिस्बन जानु लागेको छौँ होइन त। ल है त साथीहरू, यहाँ देख्दै हुनुहुन्छ सानो सानो बोर्डहरू यतातिर छ। हामी चाहिँ यो बाटो हिँडिरहेका छौँ साथीहरू। अनि साथीहरू तपाईँहरूले आएर भन्नुभयो कि भएन है, आइरस पनि भर्नु नछुटाउनु होला। अब तपाईँको अप्रिल फर्स्टदेखि खुलेको जुनको अन्तिमसम्म चाहिँ लास्टसम्म चाहिँ तपाईँहरूले आइरस भर्नुपर्ने हुन्छ। फ्यामिली ल्याएको तपाईँहरूले यदि फ्यामिली ल्याउनु भएको छ भने फ्यामिलीको लागि चाहिँ जुन्तो भन्छ, जुन्तो आइरस भर्नुपर्ने हुन्छ। र तपाईँहरू सिङ्गल हुनुहुन्छ भने चाहिँ सेपरेट भनेर हुन्छ। तपाईँहरूले चाहिँ त्यसरी चाहिँ आइरस भर्नुपर्ने हुन्छ। आइरस भर्दाखेरि चाहिँ ख्याल गर्नुहोला, तपाईँहरूले रिसिपो भेट्दैमा चाहिँ ग्रिन रिसिप्टमा चाहिँ रिसिपो भेट्दैमा चाहिँ काम गर्नुभएको छ भने त्यस्तोको पनि ख्याल गर्नुहोला। फाइन आएको हुनसक्छ, के हुन्छ, आइरस भर्नु होला। आइरस भर्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है साथीहरू। ल साथीहरू हामी चाहिँ अब बार्को चढ्न लागेको छौँ।
हेलो।
ल है त, हामी लिस्बन लाग्न आँट्यौँ बरेरदेखि है, यता पारिपट्टि जाँदैछौँ बोर्डतिर। यता देख्न सक्नुहुन्छ बोर्ड साथीहरू, यस्तो छ पोर्चुगल बरेरोको बोर्ड। बार्को हामी चाहिँ बाउछोरी यसरी हिँड्दैछौँ है, हिँडिरहेका छौँ होइन त। कहीँ पुग्यो हामी बार्कोमा होइन त है। ल ल हिँड अगाडि, माथि जानुपर्छ, सर जाने हो, माथि चढ्ने हो। आइपुग्यो। ल यतातिर जानुपर्छ, ऊ माथि किन अगाडि यहाँ यस यता बस्दा हुन्छ। अब यहाँ बस, ल बस। ल आइगयो नि त। ल हामी चाहिँ लिस्बन आयौँ, अब आइपुग्यौँ होइन। अब यतातिर लाग्दैछ सर। अब लिस्बन हाम्रो पहिला ठिकै लिस्बन बरेरदेखि लिस्बन लागेको होइन त, घुमघाम छोरीसँग। ठिक छ नि? कस्तो लाग्दैछ फिलिङ?
राम्रो।
राम्रो फिलिङ? Happy happy. के के खाने हो त लिस्बनमा? अनि
मोमो,
अनि के खाने?
चटपटे,
चटपटे अनि कोक अनि
कोक। थाहा छैन अरू त।
हो। अब हामी ऊ त्यहाँबाट तल झर्नुपर्छ, यता जाने हो सरर। यो भित्र हामी यो चाहिँ टेरेरियो पार्क भन्छ यसलाई, टेरेरियो के अरे टेरेरियो पार्क भन्छ लिस्बनको है। यता लाग्दैछौँ सरर। अब मेट्रो चढ्नु लागेको छौँ हामी, होइन छोरी?
मेट्रो किन?
मेट्रो चढेर माथि जानु पऱ्यो नि, भरे हिँड्दै हिँड्दा हुने, अहिले त खुट्टा दुख्छ नि।
कहाँ माथि?
माथि ठ्याक्कै डकुमेन्ट दिने ठाउँमा सम्म चाहिँ हामी के गर्छौँ, मेट्रोमा जान्छौँ, चेक गरौँ त्यहाँ कार्डमा कति छ पैसा है, अनि त्यहाँबाट सट्ट जाने हो, चेक गर्ने है कार्ड है त, निकालेर चेक गरेर त त्यहाँ हाल त, ल ल हाल नि त्यहाँ हाल, त्यो मेरो कार्ड चाहिँ त्यहाँ चेक गर्ने, बुझ त्यहाँ कार्ड हाल्ने ल, हो त्यो ल चेक गर्ने कति छ पैसा। ल अब एकपटकको लागि छ भनेर भनेको थियो, यो चाहिँ तिम्रो बच्चाको हो नि त।
के हो त्यो?
ल यो मेरो चाहिँ कति छ अब यहाँ थाहा हुन्छ, 6 रुपियाँ 71 पैसा। ल ल
एकपटक
6 युरो, 6 रुपियाँ होइन 6 युरो 71 एकपटकमा। ल भनेपछि 1.5
एकपटक यो एकपटक
1 युरो 40 पैसा। अब हामी ओह्रालो लाग्यौँ सरर, लिफ्ट छैन, यताबाट हिँड्ने हो अब, टक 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 ओह्रालो लाग्छौँ हामी यसरी होइन, सरर जान्छौँ।
लिफ्टै छैन।
अब हामी चढ्नु पनि सिक्नुपर्छ है, मेट्रो चढ्न सिक्नुपर्छ नि है। आजुल लिना आजुलमा जाने हामी, आजुलमा होइन, यहाँबाट बाइसादोमा जान्छौँ, बाइसादोबाट फेरि उत्रिन्छौँ र हामी इन्तिदेन्ते जान्छौँ यहाँदेखि सट्ट है, तलै झर्नुपर्छ। यस्तो छ यो चाहिँ टेरियरो पार्क हो, टेरियरो पार्कको ओह्रालो हामी अब यो चढेर जान्छौँ, सरर चढेर जान्छौँ हामी, यसरी चढेर जाँदैछौँ हामी, ओह्रालै ओह्रालो जाँदैछौँ। अनि एटलिस्ट के कारणले मान्छे लड्यो के भयो भने थाहा छ, यो यसको रोक्ने ठाउँ त्यहाँ स्टप लेखेको हुन्छ, त्यहाँ स्टप लेखेकोमा चाहिँ रोक्यो भने त्यहाँ थिच्यो भने बन्द हुन्छ, थाहा छ? ल ओ यहाँ ल हजुर ल जाउँ ल अब ल
हाल्नु
ल हाल ल जाऊ। ए सर कुदिहाल्ने
मिल्छ यसरी?
जति मिल्छ यसरी कुद्ने हो, मिल्छ नि, देख्यो भने त फेरि मार्छ
हो,
त्यहाँ है।
पैसै पुगेन है।
अब फर्किने मात्रै हो नि त। रिभोलेरा सान्ता पोलिना रिभोलेरिया रिभोलेरिया यताबाट जाउँ न, रिभोलेरिया यता सर हामी जान्छौँ रिभोलेरिया भन्छ, आजुल भन्छ। आजुल भनेको के भन्छ? आजुल भनेको
ब्लू कलर।
ब्लू। यहाँ हामी लाइन बस्ने ठाउँमा आइपुग्यौँ है त। यहाँ थुप्रो छ मान्छेहरू, यहाँ टन्नै छ।
पापा
के
राख्नु नि यो।
हामी माथि मुनि आइपुग्यो। अब माथितिर जाने हो, माथि मुनि है, माथि मुनि आइपुग्यो। साथी हो, हामी चाहिँ अहिले इन्डिदेन्ट आइपुग्यो। इन्डिदेन्ट है त। छोरीसँग घुमाइ हुँदैछ, कालो लाग्दैछ हामी। इन्डिदेन्ट चाहिँ अफिसियल काम गरेर आएको हो हामी चाहिँ है। ल ल छिटो छिटो हिँड।
पापा तपाईँ चाहिँ पैसा हाल्नु
ल छोरी कस्तो लाग्दैछ त? हामी अब लिस्बन आइपुगेको छ होइन। हामी चाहिँ लिस्बनको इन्डिदेन्टमा आइपुगेको छ। अब हामी जाने चाहिँ बाटो चाहिँ मासतिर हो, यता पारिपट्टि यता हो जाने, यता। अब मासतिरदेखि अब क्रस गर्छौँ हामी है। मासतिरदेखि क्रस गर्छौँ हामी है त। मान्छेको भिडभाड टन्नै छ। हिँड हिँड मान्छे हिँड्ने मान्छे सरसर हामी हिँड्नुपर्छ है त। यहाँ सिग्नल छ, यो सिग्नल छ भने चाहिँ हामी हिँड्न सकिन्छ है।
क्लिक गर्ने।
ल अब हामी यहाँदेखि ओह्रालो पुगेर पारिपट्टि तर्छौँ हामी। ल साथीहरू, हामी इन्तिदेन्तेमा उत्रिसकेका छौँ। अब इन्तिदेन्तेमा चाहिँ हाम्रो अलिकति काम परेको हुनाले हामी उकालै लाग्दैछौँ। पारिपट्टिबाट सिधै माथि लाग्दैछौँ है त हामी, होइन? होइन त, ठिक छ नि। ल साथीहरू, हिँडिरहेको अवस्था छ हामी चाहिँ होइन। अन the way हामी अन फुट यात्रा वाकिङ भइरहेछ हाम्रो वाकिङ भ्लग है। लिस्बनको ल घरहरू यस्तो यस्तो घरहरू छ। बुटिक WC hotel. ल यतातिर गयो भने चाहिँ अन्जस जान्छ, हामी यतातिर लाग्दैछौँ, हामी यतातिर जाँदैछौँ हामी है त। यतातिर सरर जाँदैछौँ हामी यतातिर। नमस्कार, आराम हुनुहुन्छ? अनि भाइहरू छन् माथि? ल ल हामी आयौँ है त तल सारा। ल ओला अमिगो हामी आइपुग्यौँ। पानी खाने? खानेको खानुहुन्छ, यहाँ पानी छ, तातो पनि छ, चिसो पनि छ। कुन पानी खाने हो? के खाने? तातो चिसो?
चिसो।
ए चिसो कोल्ड, यहाँ हट छ, यहाँ चिसो। अनि छोरीले चाहिँ यहाँ पानी खाँदैछ।
भयो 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 भयो।
ल सट्ट पिउने के गरेको? ल म चाहिँ पानी पिउँदै आएको थिएँ। ल हामी चाहिँ अब साथीहरू रेस्टुरेन्टमा यसो लिस्बनको रेस्टुरेन्टमा चाहिँ हाम्रो झोल मोमोमा चाहिँ आएर चाहिँ चिसो खाँदैछौँ। यतातिर मेरो छोरी है, यता चटपट आयो यता हाम्रो होला चटपट हो, यता हो हाम्रो होला। ल चटपट ल है त, ल नानीले चटपट खाने भनेर ल चटपट खाँदैछौँ हामी है। कोक यहाँ नानीको, छोरीको, मेरो छोरीको होइन। ल हामी ल खान लाग्यौँ है त। ल छोरी कस्तो छ छोरी? कोक ए के अरे कोक चटपट कस्तो छ? चटपटे राम्रो छ हो, मिठो छ?
मिठो।
ल ल खाऊ खाऊ खाऊ, सर खानु ल, सर सर खा ल। ल ल है साथी हो, हामी चाहिँ यहाँ झोल मोमो रेस्टुरेन्टमा आइरहेको छु। ल यहाँनिर खाना लागेको छ है म साथीहरू, अब चटपट खाने काम भइरहेछ, टेस्ट गरौँ। यो म चाहिँ पोर्चुगल आएर फर्स्ट टाइम सेकेन्ड टाइम होला चटपट खाँदैछु है त। ठिक छ, पिरो पिरो है, ठिक छ। कोक है त साथीहरू। टेस्ट कस्तो लाग्यो चटपट?
अमिलो अमिलो छ,
अमिलो अमिलो छ। टेस्ट कस्तो लाग्यो? पहिले घरमा बनाएर खाएको जस्तो छ कि यहाँको अलग छ टेस्ट?
अलग्गै छ।
हो। ल मेरो छोरीले यहाँनिर चाहिँ अब मोमो झोल मोमो खाँदैछन् लिस्बोनमा है। ल कस्तो छ मोमो? टेस्टी छ मोमो? ल खाने खाएर देखाउने नि त। ल ठिक छ, मिठो छ, मिठो छ। ल म पनि टेस्ट गर्दैछु है त। ल खानु त पहिलेदेखि खाइरहेको यहाँ म आइरहेको छु साथीहरू। इन्तिदेन्तेमा यो चाहिँ झोल मोमो। हाम्रो यो रेस्टुरेन्टको नाम त के भयो नि बहिनी? झोल मोमै हो है, झोल मोमो रेस्टुरेन्ट। म सधैँ नै यहाँ आएर खाइरहेको छु, तर रेस्टुरेन्टको नामै झोल मोमो है। पहिल्यैदेखि नै हामी 2017-18 सालदेखि नै आएर खाइरहेको छौँ। धेरै साल भइसक्यो, 7-8 वर्ष भइसक्यो यहाँ आउँदै खाँदै गरेको। साथीहरू टेस्ट गरेको म पनि टेस्टी छ, एकदम सही छ। ल साथीहरू ठिक छ। ट्राम्प आयो है, ल अर्को ट्राम्प। ल लिस्बोनमा इन्तिदेन्तेमा ट्राम्प। ल हाम्रो नेपालको जस्तो विक्रम टेम्पो पनि आइरहेछ, अटो रिक्सा है। हामी चाहिँ अब यतातिर यसो घुमघाम गर्ने कार्यक्रम भइरहेछ। यहाँ अरू कोही यस्तोहरू आइरहेको छ, सिटी सफारीहरू। ल साथीहरू हामी चाहिँ लाग्यौँ। छोरी के के खायो त लिस्बोनमा आएर?
चटपटेको म झोल मोमो
झोल मोमो कस्तो लाग्यो त टेस्ट?
मिठो।
मिठो लाग्यो? पानीपुरी पनि पाउँदो रहेछ नि त होइन झोल मोमोमा होइन? मिठो लाग्यो? ल ठिक छ। अब हामी जाँदैछौँ दर्शन नेपालमा। नेपाली कोदोको पिठो, फापरको पिठोदेखि लिएर दाल, नेपाली कालो दाल अनि पाउँछ नेपालको विभिन्न अचारहरू। हामी जाँदैछौँ है त त्यतातिर साथीहरू। बाटो यो चाहिँ इन्तिदेन्ते हो। सर हामी जाँदैछौँ बाउछोरी। ल साथीहरू
अस्ति गएको नि।
अहिले चाहिँ मौसम भनेको चाहिँ यो लिस्बोनमा चाहिँ पानी सिमसिम सिमसिम सिम परिराखेको अवस्था छ। यो पानी परिराखेको अवस्था छ। हामी चाहिँ हिँडिराखेको छौँ बाउछोरी चाहिँ। रमाइलो भइरहेछ छोरी? ल ठिक छ, ल हामी गयौँ। यस्तो छ रमाइलो ठाउँ, रमाइलो छ। हामी जाँदैछौँ होइन। ल सरर जाँदैछौँ होइन हामी, सरर यो ओह्रालो ओह्रालो जाँदैछौँ हामी, जाँदैछौँ है सर। ल यतातिर चाहिँ दर्शन नेपाल। हाम्रो काष्ठमण्डप चाहिँ कहाँ पो छ हो?
काष्ठमण्डप यहाँ माथि हो सर।
माथि हो।
यहाँ फ्रोजन राँगाको मासु पाउँछ दर्शन नेपालमा?
पाउँछ न यसमा।
पाउँछ? ए हुन्छ, हस् धन्यवाद। ल हामी गयौँ होइन त, लाग्यो दर्शन नेपालमा छिर्यौँ हामी। बाउ छोरी चाहिँ झट्ट सपिङ गर्नु पर्ला है। ल यतातिर छिरौँ, ए यतातिर भइरहेको छ, हामी छिर्यौँ। अनि हाम्रो यहाँ फ्रोजन राँगाको मासु पाउँछ?
हजुर पाइन्छ।
पाउँछ उयो त हो, हुन्छ।
हजुर मासु।
पिठोहरू पाउँछ नि है, कोदोको पिठो, फापरको
हजुर पाइन्छ, सबै पाइन्छ।
दालहरू। ल अब दर्शन नेपालमा हामी सपिङ गर्दैछौँ होइन त। यहाँ पहिले चाहिँ हामी राँगाको मासु किन्दैछौँ। राँगाको मासु यहाँनिर सट्ट। हजुर राँगाको मासु पाउँछ नि होइन?
हजुर पाउँछ हजुर।
हजुर लानु पऱ्यो। लाइभ त होइन, यसो हल्का।
के
कसरी छ राँगाको मासु? यो मेरो,
ए हो
म त भर्खर आउँदैछु। कसरी छ केजीको?
छ, एउटा 12.50 वाला, एउटा ए 13.50 वाला एउटा, एउटा 15.50 वाला छ।
15.50 वाला?
हजुर कुन चाहिँ लिनुहुन्छ?
15.50 वाला कस्तो?
15.50 वाला अलिक फ्याट कम भएको, 12.50 वाला अलिक फ्याट बढी भएको।
अँ ल फ्याटवाला भएकै लानु पर्ला, अलिक फ्याटवाला भएकै ठिक लाग्छ।
हो
फ्याटवाला भएको 2 केजी दिउँ त।
2 केजी। ओके।
हजुर 2 केजी लानु पऱ्यो फ्याटवाला ट्याक्कै। राँगाको मासु पाउँदो रहेछ है साथीहरू। ल यहाँनिर अब मित्रहरू यहाँ दर्शन नेपालमा पनि पाउँदो रहेछ, काष्ठमण्डपमा पाउँछ भन्दै थिएँ, काष्ठमण्डपमा पनि पाउँछ अरे। हामी चाहिँ दर्शन नेपाल छिरेको छौँ अहिले। दर्शन नेपालमा राँगाको मासु किन लागेको छ। यहाँ सबै चिजहरू चाहिँ पाउँछ यहाँ, खानेकुराहरू। के लाने?
Bye bye.
Why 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 त नभन्दै नल्याउनु भन्दै थियो मम्मीले।
किन?
को नि त why why ऊ त्यो लाने नि त, बुलडक लाने उयो। ल यो त्यो हो करेन्ट। ल एकछिन, ए मेरो पालो त आएको छैन,
के हो तपाईँको?
मेरो त राँगाको आउँदैछ।
आउँदैछ।
ल ठिक छ। के के को पाउँछ यहाँ? खसीको, राँगाको, कुखुरा, के के पाउँछ?
हजुर यहाँ खसी कुखुरा
खसी, कुखुरा, राँगा।
राँगाको, हजुर राँगाको त्यो फ्रोजनमा मात्र पाउँछ। हो यो डिप फ्रिजमा यो राँगा हो हजुर, राँगा भैँसी होइन, 2.5 किलो भए त हुन्छ।
राँगै हो कि भैँसी हो? भैँसी त होइन नि। 2.5 किलो अलिक कम हुँदैन?
हजुर
खाने दुईजना हो, 2 किलो भनिहालेँ मैले।
यसलाई काट्ने होइन सर?
हो र के त्यसले 1200 ग्राम लानुहुन्छ?
बरु अलिक सानो होस् न त,
1200 ग्राम राख्यो।
1200 अलिक कम भयो, अलिक बेसी नै खानु मन थियो। 1.5 केजी हाल्नु न त।
कुखुरो काट्ने हो नि, नबोलेको
ल
ल भयो।
ल बस
यसको यो काम काट्ने होइन हजुरहरूको?
पिस गरिदिनुहुन्छ?
यो के हो मोइला छ त मामा?
त्यो होइन, मलाई छैन। काम गरेको अर्को नि चाहिँ
यो पिस गर्न मिल्दैन छ। 10 युरो 33 सेन्ट भन्छ हजुरको।
के गर्ने त, यस्तै लाने हो?
त्यसमा अझ थप्नु छ है,
यसलाई यो डिप फ्रोज गर्ने अनि के थप्ने भन्नुहोस् त?
त्यसमा अझ थप्नु छ होइन। एउटा यो नर्मल कुखुराको नि हाल्नु एउटा।
यसलाई चाहिँ के गर्ने? पहिले त्यतिकै राखिराख्ने कि तातो पानीमा?
डिप फ्रोज गर्ने अनि काट्ने। हजुरको आइडिया हुन्छ यसलाई चाहिँ हल्का ओभनमा घुमाएर बोनलेस हो यो, काट्न मिल्छ।
हो, ए बोनलेस हो,
हजुर
हुन्छ ल ठिक छ। ल कति भेट्यो मेरो?
भेट्यो हजुरको
12.50 वाला होइन?
यो 13.50 होला।
13.50?
हजुर
13.50 वाला। ल
22 युरो 61 सेन्ट
पेमेन्ट कार्डबाट हुन्छ नि?
हुन्छ।
ल मेरो आयो राँगाको मासु टक्क फ्रोजन। ल त पेमेन्ट गर्छु म। हेर्नुहोस् 16 कति 16.75, 13.50, 22.61, 22.61 मैले पे गर्दैछु।
2261 है त। बिल चाहिन्छ हजुरलाई?
दिनु न, कन्टिन्यू त हान्नु मिल्दैन।
मिल्छ।
Contribute number 2964।
2964।
ल साथीहरू, यो चाहिँ कोदोको पिठो है, कोदोको पिठो रहेछ। कति रहेछ? केटिएम कोदोको पिठो 3.15 रहेछ। फापरको चाहिँ कसरी हो? फापरको पनि रहेछ। यहाँ मकैको सबैको पाउँछ। करेन्ट चाउचाउ है, चिउरा, दर्शन नेपाल स्पेसल चिउरा भयो। हामी सपिङ गर्दैछौँ है त। ल करेन्ट लाने? कतिवटा लाने? चारवटा? चारवटा कतिवटा? चारवटा पाँचवटा?
खै।
ल बोक नि त।
खै।
ट्रली यहाँ छैन होला, ट्रली छ? ल हेर त, छ ट्रली? म लिएर आउँछु है, ट्रली छ कि छैन। ल ट्रलीमा हाल्नु पर्यो। यहाँ छ नानी ट्रली? छैन ट्रली छैन हाम्रोमा।
ट्रली भन्दा नि बास्केट छ।
ओ बास्केट, ल हस् धन्यवाद। ल बास्केटमा हाल्नु त। त्यो त होइन नि फेरि, त्यो त पे भइसकेको, डबल तिराइ हुन्छ फेरि। मासुको तिरिसक्यो पैसा। हामी बास्केटमा हाल्दैछौँ साथीहरू। यो बास्केट भयो। यहाँ चाहिँ हामी खानेकुरोहरू हाल्दैछौँ। यो चाहिँ करेन्ट चाउचाउ, करेन्ट चाउचाउ हामीले 5वटा हाल्दैछौँ। करेन्ट चाउचाउ 5वटा हालौँ। अनि चिउरा हालौँ। यो फापरको पिठो हालौँ दुईवटा। अनि दाल कता छ हाम्रो दाल? के लानु छ छोरी अरू? दालहरू, दाल लैजाउँ। हामी दाल लाँदैछौँ। कता छ दाल? लङ सुकमेल, सुकमेल लैजाउँ। सुकमेल, ल सुकमेल, सुकमेल, यो सुकमेल। अनि यो के हो? बेसार लैजाउँ। अनि के के लैजाउँ अरू? यो मिक्सवाला पनि लैजाउँ, यो लैजाउँ। बाह्र मसाला, के के लैजाउँ?
सबै लगौँ न।
के हो? ल बोकौँ न त यहाँ। ल धागो पनि बोकौँ।
ढाका।
सियो छैन? ल धागो पनि, धागो त यस्तो रहेछ, सियो त ठुल्ठुलो छ त। सियो सानो खालको सियो छैन क्या?
यो त चिम्टी हो। चिम्टी होला।
सानो खालको सियोहरू पाउँदैन। सियो लैजाउँ, सियो। एकवाला सियो र धागो लग्यौँ है हामी। सियो, यो धागो भयो, यो सियो लग्यौँ। खोइ कहाँ छ दाल? दाल हेरौँ न दाल। दाल कता छ हाम्रो? कालो दाल
दाल उतैपट्टि हजुर, कालो दाल त्यहीँ भित्रमा टर्निङमा कर्नरमा छ।
हो, कर्नरमा हो, देखिनँ नि मैले।
सबसे डाउनमा छ है।
हो, हवस्। ल
यहाँ तल ऊ त्यो सबै कालो दाल।
यहाँ आऊ।
ए ए कालो दाल, ल कालो दाल, कालो दाल एउटा। मिक्स पनि लैजाउँ छोरी, मिक्स लैजाउँ कि यो लैजाउँ? रातो लैजाउँ, यो लैजाउँ नि त। यति नै होला, धेरै नलैजाउँ है, बोक्न सकिँदैन धेरै।
अँ।
लैजाउँ, हिँड। अब यो लैजाउँ क्या हो? यो फुट्छ, फुट्ने खालको हो कि नफुट्ने खालको हो?
पुग्दैन।
फुट्दैन? थुक्पा सुक्पा खानु मिल्छ नि, लाने? यो बिल्दैन नि तातोले है, तातोले बिल्दैन नि। स्टिलको चाहिँ पाउन्न यहाँ? हजुर, स्टिलको पाउन्न यहाँ? स्टिलको छैन है।
हजुर स्टिलको गर्नु हुनु त पर्ने हो फेरि यो चाहिँ हजुर यो नफुट्ने खालको भयो यो।
के यता फुट्छ
यो उनीहरूको लागि छ।
हो।
हजुर, नफुट्ने खालको यो
प्लास्टिककोमा त खानुहुन्न भन्छ नि, फेरि असर गर्छ भन्छ।
त्यो धेरै पातलो त्यो तताएर खानुहुन्न भन्ने यत्तिकै त के असर गर्छ र, खासै असर।
तातो थुक्पा सुक्पै खाने हो यस्तोमा।
धेरै तातो मतलब ओभनमा हालेर त्यस्तो पग्लिन्छ कि भन्ने हिसाबमा असर गर्ने हो त्यस्तो। यो त धेरै हिट चाहिन्छ नि पग्लिनु, त्यो पग्लिएर त्यसमा मिल्न पऱ्यो नि त, त्यसपछि पो असर गर्ने हो। हजुर, त्यसमा सामान्य जस्तो चियाको कपहरू हुन्छ नि, त्यस्तो त अति पातलो हुन्छ हजुरको, ठ्याक्कै हिट भयो भने त्यो हुनसक्छ, तर यो त त्यस्तो हुन्छ।
त्यस्तो हुन्न।
हजुर हजुर
लैजाउँ क्या दुईवटा जति,
हजुर, लाँदा हुन्छ।
पापा
ल दुईवटा त्यो लैजाउँ नि त, दुईवटा जति।
होइन, यो करेन्ट लगाएको नि होइन, अर्को करेन्ट लगाउनु न।
करेन्ट हालिसक्यो त छोरी।
अर्को कहाँ, अर्को यो फेरि राख्छ ऊ त्यो रहेछ,
कस्तो अर्को? कस्तो?
ऊ त्यो कालोको साइडमा छ नि,
त्यही त लगेको त नि,
त्यो लगेको छैन, कालो रङकै रहेछ।
ल्याउ न त नि। यहाँ छोरीको चोइस फेरि अर्कै भयो दर्शन नेपालमा। यो खालको करेन्ट खै, यो खालको करेन्ट लाने अरे। यो चाहिँ के भन्छ, hot and spicy chilli pepper. ल तिनवटा, अब दुईवटा, पाँचवटा लैजाउँ। ताने ताने पानी पर्दैछ छोरी। ल करेन्ट चाउचाउ यो अनि हट एन्ड स्पाइसी अनि खानु सक्छ त? बोल्नु पऱ्यो नि, खानु सक्छ?
अँ
ल हेर्नुहोस् यहाँ सपिङ भइसक्यो हाम्रो। सकिन आँट्यो के छ अरे। ल हामी गयौँ साथीहरू। यो खै मासु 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 किन भुइँमा?
यो हाम्रो
त्यस्तो त होइन नि,
हजुर
त्यस्तो त हुन्न नि, त्यसो गर्नुहुन्न।
हजुर
के लैजाउँ अरू?
पर्दैन।
हाम्रो टमाटोहरू छैन?
हजुर, टमाटर बाहिर छ सर, टमाटर हजुर बाहिर एकदम राम्रो।
टमाटो यो हो टमाटो। ल सस्तो मस्तो होलसेल होलसेलमा हो। यो कसरी धनियाँ चाहिँ कसरी छ हाम्रो?
ल गाडीमा हाल्नु आउँछ यो बाइकको
50% छ।
बास्ना आउँदैन त त्यति।
हजुर, यो कार, त्यो कारको यसो चाहिँ ढक्कन खोल्न मिल्छ कि हजुर?
यही पछाडि राख्ने हो क्या।
यो टमाटो
मजाले मजाले
होइन होइन, ऊ यहाँ छ, हेर्नुहोस् त बाहिर कहाँ छ।
कहाँ छ?
हजुर,
के पोलिथिनमा हाल्ने हो?
पोलिथिन त्यहीँ छ, उयो
यहीँ छ? ए यहाँ रहेछ नि त। ल म टमाटर हाल्दैछु साथीहरू, टमाटो हाल्दैछु। टमाटो चाहिँ
टमाटर काटाको उयो गर्नुहुन्छ कि उसो गर्नु?
यति टमाटर लैजाउँ
भिन्डी पनि परेन
है त। ल टमाटो साथीहरू, ल हामी टमाटो पनि लग्यौँ।
लास्टमा हाल्नु।
टमाटर पऱ्यो, यो मुला पऱ्यो।
अनि अरू ल ल यो यता हुँदैछ
15 किलो।
कि चारवटा लैजाउँ यो?
बाई।
हुन्छ तिनवटा। यो पोलिथिन हामीसँग छ।
आउरीको पर्छ परेन।
धागो स्यो सब।
आइसक्रिम।
ल किन्दैछौँ हामी, सपिङ हुँदैछ यहाँ धनियाँहरू सब। ल सब हुँदैछ है सपिङ साथीहरू। रातो प्याज 31 रुपियाँ। प्याज किन्दैछु साथीहरू म, प्याज है।
हामी चाहिँ यो खालको खान्छौँ।
प्याज यो खालको ठिक लाग्छ है। ल प्याज यता देखाउ न यता। ल प्याज साथीहरू,
Let's go.
हजुर, यो मेरो। ल, यसलाई यो चाहिँ लास्टमा गरौँ होला।
पापा
यो त त्यति बास्ना, यो त त्यति बास्ना आएन त। पोलिथिन पाउन
नहीं, यही है। ये नहीं,
अलिक दह्रो खालको है, म त फेरि पारी जानु पर्ने हो।
नहीं ये है धनिया, ये धनिया है ही नहीं तो उसको ये धनिया है ना, ये
हजुर, ल पोलिथिनमा हाल्ने काम भइरहेछ। के को पैसा माग्दैछ मैदा?
पगार फाल्ता।
ल हिँड बाउ छोरी हिँडेको। ल पानी परेर खतम छ। अब हेर्नुहोस्, अब पानीमा पानी परिरहेछ। हामी लिस्बन एरियामा चाहिँ इन्तिन्देदेखि चाहिँ हामी मार्टिम मुनिसतिर लाग्दैछौँ। हामीलाई चाहिँ मेट्रोतिर हिँड्नु भन्दाखेरि यसरी वाकिङ गर्ने अलिकति ठिक लाग्छ। पानी परे पनि हामी हिँड्दैछौँ, होइन त छोरी? हामी बाउ छोरी चाहिँ पानी परिरहेको छ तर हिँडिरहेको छौँ यसरी सरर हिँडिरहेको छौँ। ल हेर्नुहोस्, पानी परिरहेको छ, गाडीहरू पनि हिँडिरहेको पुरा चलिरहेको छ। हामी चाहिँ यहाँ मार्केटतिर यसो घुम्दै घुम्दै यात्रा गरिरहेको छौँ है त साथीहरू। ल यो चाहिँ इन्टिडेन्ट एरिया। अब लगभग हामी मार्टिम मुनिस पुग्न पुग्न लाग्यो, ओह्रालो ओह्रालो है। ल यो नयाँ यहाँ पनि खोलेर छ मार्केट। यो खानेकुराहरू रासनको पाउने रहेछ यहाँ। ल सरर हामी लाग्दैछौँ ओह्रालै ओह्रालो। ल हेर्नुहोस् लिस्बन एरिया। यो चाहिँ एकछिन उभिने है नानी, त्यहाँ गाडी यहाँ चल्ने, एकछिन यहाँ बोल्नुपर्छ। ल लाग्दैछौँ हामी ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो, पक्क पक्क ओह्रालै ओह्रालो लाग्दैछ। मान्छेहरू चढ्दैछन् ट्राममा। ल साथीहरू, ल मित्रहरू, हामी चाहिँ यसरी ट्राम पनि चढ्दैनौँ, हामी सरासर हिँड्छौँ। पोर्चुगलको हामी चाहिँ वाकिङमा लिस्बनको हाम्रो मार्टिम मुनिज एरिया लगभग आइपुग्यौँ हामी। तर हामी चाहिँ यता यसरी हिँड्न चाहिँ पानी परेको हुनाले सिमसिम सिमसिम पानीमा चाहिँ हिँड्नको मजै अर्कै छ कि, रमाइलो छ। यसरी चाहिँ हामी हिँड्छौँ है। ल सरासर लाग्दैछौँ ओह्रालै हामी, होइन त? ल छिटो छिटो सरासर चाँडो आउने। ल ल हेर्नुहोस् जाम छ अहिले लिस्बन एरियामा चाहिँ। अब ओह्रालै ओह्रालो लाग्दैछौँ हामी। यहाँ हेर्नुहोस्, यहाँनिर भारी पनि छ हामीसँग चाहिँ, पुरा सपिङ गरेर चाहिँ लिएर आएछौँ हामी यसरी है त। यस्तो छ मान्छेहरू यहाँ हेर्नुहोस्, यसरी बस्छन्, घर बारविहीन यसरी बसिरहेछ ठाउँ ठाउँमा। बिजोग पनि छ।
चाइनिज चाइनिज
ल सिर यतातिर हामी चाइनिज पसलमा छिर्यौँ। बोत ल है साथी हो, यहाँ हामी मार्टिम मुनिज एरियामा आइपुग्यौँ लिस्बनको। यहाँ चाहिँ पानी परिरहेको छ, आज पानी परिरहेको छ। पानीमा चाहिँ हिँड्नको मजै अलिक अलगै छ, बेग्लै मजा छ साथीहरू। ल हेर्नुहोस् हामी हिँडिरहेका छौँ।
पापा यहाँ पाउँछ कि?
छैन छैन।
यहाँ पाउँछ कि?
ल ल साथीहरू, हामी चाहिँ अब मार्टिम मुनिसतिर लाग्यौँ। पानी परिरहेको छ, हेर्नुहोस् सरर हेर्नुहोस् वर्षा भइरहेछ।
के हो? बाबा
वर्षाको समयमा ल आऊ छिटो आऊ न, आऊ सर सर। बर्सातको समयमा हामी हिँड्दैछौँ सरर होइन, जेब्रा क्रस काटेर चाहिँ यता लाग्यौँ यतातिर। ल हिँड हिँड यता लाग्यौँ।
धेरै पानी
अब सरर हामी अन्डरग्राउन्ड तलतिर लाग्दैछौँ साथीहरू। पानी परे पनि तपाईँहरूलाई चाहिँ म बेला बेलामा भ्लग ल्याइराखेको छु।
धेरै पानी
हेर्नुहोस् पानीले भिजिरहेको छ हामी। ल मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला मित्रहरू। म समय समयमा भिडियोहरू ल्याउँदै गर्छु। हेर्नुहोस्, यो चाहिँ माटेमुनिसको एरिया हो। बर्सातको कारणले गर्दाखेरि चाहिँ यस्तो छ माटेमुनिस एरियामा। हामी चाहिँ अब अन्डरग्राउन्डतिर लाग्दैछौँ है त। ल ल हिँड हिँड सर सर ल ल